पतिको स्वागतार्थ आफू द्वारमा जानुपर्दछ
यसलाई उतापट्टि राखिदिउँ न, बत्ती छैन। किन राख्नु?
र पूजाको सामग्रीहरू ल्याएर आफ्नो पतिमै मन लगाएर पतिको सेवा गर्नुपर्दछ। तीर्थ जाँदाखेरि पतिलाई नभनिकन तीर्थ जानु हुँदैन अथवा तीर्थ जाने निर्णय पनि गर्नु हुँदैन। यसो भयो त्यहाँ तीर्थ जाने भनेका छन्, हामी के गर्ने भनेर पहिला पतिलाई सोध्नु पर्दछ। नगच्छे तीर्थयात्रां भई पत्याज्ञां न बिना क्वचित। यसरी पतिको आज्ञा बिना तीर्थ यात्रा जानु हुँदैन, पतिले पनि सोध्नु पर्यो।
पतिले पनि सुन्नु पऱ्यो नि, पतिले सुन्नु पऱ्यो
त यसरी
होइन।
अघि नै हिमालयले भन्नुभएको छ नि त।
तीर्थ जानेवाली जुन नारी हुनुहुन्छ उहाँले आफ्नो पतिको चरणको जल खानु पर्दछ। किनभने नारीको लागि जो पतिव्रता नारी हुनुहुन्छ, पतिव्रता नारी भनेको अनुसुया अरुन्धती जस्ता शक्तिशाली हुन्छ यो धर्मलाई पालना गर्ने। अब होइन यो बकमफुसे कुरा हो, अहिले 21औं शताब्दीमा कहाँ पुगिसक्यो जमाना भन्नेलाई त केही लागेन। यो एउटा विधि हो, एउटा प्रोसेस हो, जसरी
अनुशासन, अनुशासन कुरा
अनुशासन हो। यो अनुशासनमा बसेपछि चाहिँ यस्ता सिद्धिहरू प्राप्त हुन्छ जसले तिनै कुललाई चाहिँ उद्धार गर्दछ भन्ने कुरा मात्रै हो। यो पालना गर्नै पर्छ भन्ने कसैलाई जबरजस्ती छैन, जसको मनमा भाव आउँछ उसले पालना गर्ने हो। र अनि एक्लै मिठो मिठो कुरा चाहिँ आयो भने एक्लै खानु हुँदैन। अब बुढाले खाएन नखाएन म चाहिँ खान्छु भनेर खायो भने त्यस्तो नारीहरू शरमा माने कुकुर्नी भएर जन्मिन्छन् रे। सच्चिदानन्द भगवानको र पोथी स्याल भएर जन्मिन्छन् त्यस्ता नारीहरू एक्लै खाने।
जय हो।
र पतिव्रता नारीहरूले गाईको सेवा गर्नुपर्छ र भिक्षा माग्न आउने जति पनि भिक्षुक हुनुहुन्छ उहाँहरूलाई केही नभनिकन भिक्षा दान गर्नुपर्दछ। र पतिको आज्ञाबाट नै व्रत बस्नुपर्छ। सोमबारको व्रत बसे नि म बस्छु है भनेर सोधेर मात्रै बस्नुपर्छ, नत्र व्रत सिद्ध हुँदैन। यसरी पतिलाई सोधेर व्रत बस्नुपर्छ। अन्यथा त फलम नास्ति परत्र नरकम व्रजेत, अन्यथा त्यसको फल छैन, मरिसकेपछि नरक जानुपर्दछ। त यस प्रकार सुखपूर्वक कहिलेकाहीँ पति सुतिरहनु भएको हुन्छ, कामबाट थकित भएर आएर सुतिरहनु भएको बेलामा उत्तिकै ए उठ्नु न हेत्तेरिका भनेर बिउजाउनु हुँदैन। त यसरी बिउजाइयो भने पनि पाप लाग्छ अरे, तसर्थ बिउजाउनु हुँदैन। चाहे पति बुढो भए पनि, काँडो भए पनि, बहिरो भए पनि, रोगी भए पनि आफ्नो पतिको सेवा गर्नुपर्दछ नारीले। तर जो अधर्मी पति छ भने अधर्मी पतिको लागि त अब नारीले गर्न सक्ने केही कुरा भएन। अब अहिले चाहिँ बरु नारीहरू स्वयं स्वावलम्बी हुनुभएको छ। यो समयमा भने उहाँहरूको लागि धेरै विकल्प छ। जो पति अन्याय गर्नेवाला, अत्याचार गर्नेवाला, भगवानको पूजा पनि नगर्ने, नास्तिक, दुर्बुद्धि त्यस्तो पति छ भने त्यस्तो पतिबाट बच्नको लागि आफू स्वावलम्बी स्वतन्त्र हुनको लागि धेरै विकल्पहरू छन् अहिले।
डिभोर्स
पहिला त अलि गाह्रै थियो, पिट्यो भने जाँड खाएर आएर पिट्यो भने सहनै पर्ने थियो, त्यो अरू केही गर्न सक्ने अवस्था थिएन।
पर्थ्यो, अहिले त भएन, अहिले के गर्यो
त्यस्तो पति भयो भने त्यस्तो पतिको सङ्गतबाट दूर बसेर परम पतिलाई पनि नै आफ्नो पति मान्नुपर्छ भन्नुभएको छ। शिवलाई नै आफ्नो पति मान्नुपर्छ। यदि आफ्नो कुलाचार र गृहसूत्रमा बताएको धर्मबाट विमुख पतिदेखि आफूलाई नैराश्यता उत्पन्न भयो भने शिवलाई नै परम पति मानेर शिवकै सेवा गर्नुपर्छ। तर सिन्दुर भने मेट्न पाइँदैन त्यस्तो अवस्थामा पनि। यहाँ त्यो धर्मको पनि व्याख्या गरिदिनु भयो। र यहाँ बताउनु भएको छ अब पतिव्रता नारीले को कोसँग चाहिँ व्यवहार गर्नु हुँदैन, सङ्गत गर्नु हुँदैन भन्दै हुनुहुन्छ। जो रजक्या धोबीसँग चाहिँ व्यवहार गर्नु हुँदैन, सङ्गत गर्नु हुँदैन। र जो अर्काको कुरा काट्नेवाला छन् उनीहरूसँग सङ्गत गर्नु हुँदैन। र श्रमणया माने जो भिक्षुक भएका छन्, हेर्नुहोस् है, नारी भएर विवाह नगरिकन बसेका छन् र भिक्षु भएर माग्ने भएर हिँडिरहेछन् भने त्यस्ती नारीहरूसँग सङ्गत गर्नु हुँदैन पतिव्रता नारीले। र विशेष प्रकारले श्रमणको अर्थ हुन्छ बौद्ध भिक्षुकी। त्यो बौद्ध भिक्षुकी जो हुनुहुन्छ, नारी भएर बौद्ध भिक्षा गरिरहनु भएको छ भने त्यस्ती नारीहरूसँग सम्पर्कमा आउनु हुँदैन पतिव्रता नारीले, किनभने त्यस्ता भिक्षुकीहरूले उनीहरूको शक्ति खोसेर लिएर जान्छन्। तसर्थ यस्ता भिक्षुकीहरूबाट पनि बच्नु पर्दछ।
र एक्लै कहिले बस्नु हुँदैन, पतिसँग मात्रै बस्नुपर्छ। विवस्त्र भएर स्नान कहिले गर्नु हुँदैन र ओखलमा बस्नु हुँदैन, मुसलमा बस्नु हुँदैन, जाँतोमा बस्नु हुँदैन, ढिकीमा बस्नु हुँदैन र सिलौटोमा बस्नु हुँदैन, ढोकाको सङ्घारमा बस्नु हुँदैन। पतिव्रता नारी नोलुखले न मुसले न वर्धन्याम दृशद्यपि न यन्त्रके न देहल्याम सती न प्रवसेत क्वचित। यी कुराहरूबाट बच्नुपर्छ। अब उभिँदा उभिँदा गाह्रो भयो, सिलौटो देख्यो भने त्यहीँ बस्दैन हुँदैन, पतिव्रता भङ्ग हुन्छ। ओखलमा नि बस्नु हुँदैन, जाँतोमा नि बस्नु हुँदैन र मुसलमा पनि बस्नु हुँदैन। यो कुराको विचार गर्नुपर्दछ। र अरू बेलामा बडा गाह्रो छ यो धर्म, पतिव्रता धर्म। नारी जो धेरै इच्छा र आकाङ्क्षा यो बढिरहेको, परिवर्तन भइरहेको संसारमा आफू पनि परिवर्तनलाई अगाल्दै खुसी हुन्छु र खुसी भएर जिन्दगी व्यतीत गर्छु भन्ने सोच्नु भएको नारीहरूलाई यो अलिकति विपरीत हुनसक्छ। यो धर्म, यो पातिव्रता धर्म भन्नुभएको छ। पतिसँग पनि धेरै हाँसी मजाक ठट्यौली गर्नु हुँदैन भन्नुभएको छ। एकदम शान्त भएर बस्नुपर्दछ। र घरको व्यवहार गर्दाखेरि, घरको कुनै व्यवहार गर्दाखेरि आफ्नो मत पनि श्रीमानलाई भन्नुपर्दछ, यसो गर्दा पो ठिक हुन्थ्यो कि भनेर श्रीमानलाई पनि सही उपदेश नारीले गर्न सक्नुपर्दछ।
म यो पुराण गइरहेको ठाउँमा छु।
यदि परेको बेलामा श्रीमानलाई उपदेश गर्नु भएन भने उहाँलाई पनि पतिव्रता मानिँदैन। यतिखेर पनि नारीहरू एकदमै सावधान हुनुपर्दछ। र पति खुसी भए आफू नि खुसी हुने, पतिको दुःखमा आफू पनि दुखी हुने, यस्तो व्यवहार गर्नुपर्दछ। उता पतिलाई दुःख भइरहेछ, तनाव भइरहेछ, मानसिक समस्या भइरहेछ, आफू चाहिँ यहाँ खितितिति हाँस्दियो भने पतिव्रता भङ्ग भइगयो। बडा गाह्रो छ, यो सचेत भएर विचार गर्नुपर्दछ। पतिलाई मुख फर्काउनु हुँदैन, चोथाले भन्नु हुँदैन, भन्नुको अर्थ त्यो मुख फर्काउनु हुँदैन, त्यो यसरी बस्नुपर्दछ। र पतिलाई हरिभावद्वारा भगवान नै हुनुहुन्छ भन्ने भावद्वारा सेवा गर्नुपर्दछ। र पतिले पनि परमपतिको सेवा गरे हुनुपर्छ। फेरि पतिले परमपतिको सेवा गर्ने र पत्नीले परमपतिको पुजारी पतिको सेवा गर्ने, यसरी पति पत्नीले वैदिक अनुष्ठान पूर्ण गर्नुपर्दछ। र सम्पत्ति र विपत्ति दुईटै अवस्थामा एउटै स्वरूपको हुनुपर्छ। सम्पत्ति हुँदाखेरि चाहिँ पतिलाई ए हजुर त भनेर सेवा गर्ने, विपत्ति आइसकेपछि त तपाईँको ढङ्गै छैन, कस्ता कस्ता माग्न आइथिए, तपाईँलाई मेरो भाग्यै कमजोर नि तपाईँसँग पऱ्यो, यस्तो हो। पतिलाई हीनता बोध हुने वाक्य केही बोल्नु हुँदैन। यसो हुँदा पतिव्रता भङ्ग भइ नै हाल्छ। त्यो बोल्यो कि भङ्ग भयो, त्यो त्यहाँसम्म अब तपाईँको बिहा गरेको 30 वर्षसम्म पतिव्रतामा रहेर 30 वर्षपछि चाहिँ विपत्ति आयो अनि त्यतिखेर त्यो भनिदियो भने पूर्णै सबै भङ्ग भयो। यो एकदमै सचेत धर्म हो। तसर्थ यो नारीलाई नै दिएको। हेर्नुहोस्, पत्नीव्रता धर्म किन भएन भन्दा नारीमा सहन गर्ने क्षमता धेरै हुन्छ भनेर पतिव्रता धर्म नै बनाइयो। पत्नीव्रता धर्म किन बनाइएन भन्दा पुरुषहरू नारी जतिको सहनशील हुँदैन र यस्तो सजग भएर धर्म नारीले मात्रै पालना गर्न सक्छन् भनेर पत्नीव्रता धर्मको पालना निर्माण गरिएको। पत्नीव्रता धर्म छैन, पतिव्रता धर्म मात्रै छ। तसर्थ जस्तो सुकै विपत्ति आपत्तिमा पनि नारीहरूले आफ्नो पीडालाई लुकाउन सक्छन् भनेर यो नारीहरूलाई सुम्पिएको पहिलाको समयमा। र अब यहाँ भन्नुभएको छ, अब यो पनि अब बडा रमाइलो चाहिँ प्रसङ्ग रहेछ। के भन्दाखेरि घरमा तपाईँको सर्स्यौँ सक्यो, नुन सक्यो, तेल सक्यो र अन्य खानेकुराहरू सक्यो भने पतिले ल मलाई भोजन दिनु भन्दाखेरि यो सकियो भन्न नि नहुने रे। ल अन्त कति गाह्रो, यो सकियो भनेर भन्नु भएन, कसरी मिलाउने हो, मिलाएर आफ्नो चाहिँ बुद्धि विवेकले प्रयोग गरेर चाहिँ गर्नु पर्यो। त्यो यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ अब पतिले कमाउनु भएको जुन धन छ त्यो धन यसो आफूले बेग्लै राख्नु पर्यो अलिअलि। घरमा समस्या भएको बेला भन्न त नमिल्ने रहेछ, त्यो अब समस्या पर्ने बित्तिकै गएर किनेर ल्याएर त्यो नभनिकन खुवाउनु पर्यो।
यो सम्झाउनु पर्छ है, यो सम्झाउनु पर्ने लाइन।
तर मागिदिन्छ नि के।
त्यो यो बडा यो चाहिँ अलि रमाइलै प्रकारको छ। त्यो यहाँ भन्नुभएको छ, हे माता पार्वती, त्यो यो नै हो पतिव्रता धर्म। त्यो उपवास बसेको बेलामा पतिलाई उल्लङ्घन गर्नु हुँदैन। भन्नुको मतलब उपवास बसेको बेला म त उपवास बस्छु, तपाईँ व्रत सत्ने बस्ने हो नि, केही होइन, सधैँ खाएको छ, टन्नै खाएको छ, के गरे यस्तो भन्नु हुँदैन।
आफै पकाएर खानुहोस् भन्ने।
आफैले बनाएर दिनुपर्दछ। सच्चिदानन्द भगवानको।
जय हो।
र केही बोल्नुभयो भने, केही कुरा भन्नुभयो भने त्यसको प्रत्युत्तर दिनु हुँदैन। अलि हीनताबोध हुने कुरा केही पनि गर्नु हुँदैन। यदि पतिले केही भन्दाखेरि जवाफ फर्काउँछिन् नारीले भने, अघि नै पनि भन्नुभयो कि कुकुर्नी भएर जन्मिन्छन् त्यस्तै नारी, कि पोथी श्री स्याल भएर जन्मिन्छन्। तसर्थ विचार गर्नुपर्दछ। उच्चासनमा बस्नु हुँदैन, दुष्टहरूसँग बोल्नु हुँदैन र कहिले पनि कातर, तिमी कातर हौ भनेर पतिलाई भन्नु हुँदैन र पतिको निन्दा अरूको अगाडि गर्नु हुँदैन। हाम्रा बुढा त फिटिकै केही जान्दैन, यिनी एकदम कमजोर छन्, तपाईँले चाहिँ बडा पाएको हो यार भन्छन् नि अहिलेका नारीहरू, तिमीले पाछौ यार, गाडी चढेर हिँडेका छौ, महलमा बसेका छौ, सपिङ गर्न पनि ठुल्ठुलो महलमा जान्छौ, हाम्रो त कहिले पनि सपिङ गर्नै लिएर जाँदैन। त्यही बिहाको बेलामा दुईवटा साडी हालेको थियो, त्यसपछि एउटै साडी किनिदिनु भएको छैन। यस्तो कुरा गर्नु हुँदैन। यसले गृहस्थ आश्रमलाई एकदम च्युत गराउँछ। शक्ति त्यहाँ देवताहरू आएर बस्नुहुन्न, किनभने नारीमै देवीको वास हुन्छ र नारी नै दुष्टा राक्षसी हुन्छन्। नारीले नै आसुरिक शक्तिलाई घरमा भित्राउँछिन्, नारीले नै घरलाई मन्दिर बनाउँछिन्। र यो नारीले कति आफू आफ्नोपन लिएर बस्नु भएको छ भन्ने कुरा निर्भर रहन्छ। आफ्नो घरको कुरा चुयाउनु भएन अर्काको अगाडि। जति दुःख पाए नि अब अर्कालाई भनेर सुख पाइने हो त, आफ्नो दुःख त आफैसँग हुन्छ। तसर्थ त्यो दुःखहरूलाई आफ्नो प्रारब्ध हो भनेर भोग गर्नुपर्छ। यो केही समयलाई मात्रै हो, शरीर क्षीण हुन्छ, यो शरीर त्याग्नुपर्छ, त्यसपछि त्यो सधैँ रहँदैन। त्यो यहाँ त्यो बताउनु भयो। हे माता पार्वती, अन्य पुरुषहरूलाई, परपुरुषलाई भाइको दृष्टिले, पिताको दृष्टिले र गुरुको दृष्टिले हेर्नुपर्दछ। र परपुरुषलाई देखेर जसले यसो डेढे आँखाले हेर्छिन् भने त्यो त अर्को जन्ममा मुख पनि बाङ्गी भएको र आँखा डेढी भएको भएर जन्मिन्छन्। यहाँ बताउनु भयो के का राक्षी तुषा भवे, के का राक्षी भने डेढो आँखा भएको र मुख पनि बाङ्गो भएको महिला भएर जन्मिन्छन्। त्यही भएर पतिव्रताले अन्य परपुरुषलाई डेढो आँखा लाएर कहिले पनि हेर्नु हुँदैन। र जसले आफ्नो पतिले केही राम्रो उपदेशको कुरा गर्नु हो भने तिमीले मलाई उपदेश गर्नु पर्दैन, कस्ता कस्ता आए उपदेश गर्नलाई, कस्ता कस्ता त केही लागेन, अब तिमीले दिनु पर् मलाई उपदेश भनेर वचन फर्काइन् भने निर्जन एक्लो जङ्गलमा बाग्नी बगिनी भएर जन्मिन्छन् त्यस्ती नारी।
यो तरिका मात्रै भयो, यो तरिका मात्रै भयो। उसले पनि त हेर्दैन नि, दुश्मन देखाउनु पऱ्यो
होइन, एकदम एकदम। या भर्तारं परित्यज्य मिष्टमश्नाति केवलं ग्रामे वा सुकरी भूयाद बलगुरुवापि स्वबिडभुजः।
होइन।
जो मिठो कुरा एक्लै खान्छिन्, पतिलाई नदिकनी भने गाउँमा सुँगुर भएर जन्मिन्छन् र बिष्टा खान्छिन् उनले।
हरे राम राम। गाउँको सुँगुर भएर बिष्टा खाने भन्छ, गाउँलेको बिष्टा खान्छ।
तसर्थ यो कुरामा पनि विचार गर्नुपर्दछ।
हरे राम।
र जो परेको बेलामा यसो गर्नुपर्छ भनेर भन्दिन भने त्यस्ती नारी अर्को जन्ममा लाठी भएर जन्मिन्छन्, बोल्न सक्दिनन्। त्यो यसको कुरामा नि यस्तो कुरा नि विचार गर्नुपर्दछ। र जसले आफ्नो पतिलाई छोडेर अरू परपुरुषमा मन गएर उसलाई हेरे हेरे गर्छिन् भने त्यस्ती नारी काँडा माने कानी भएर मुख पनि बिग्रिया भएर कुरूप भएर जन्मिन्छन्। काँडा च विमुखा चापि कुरूपा ओम कुरूपापि च जायते। यो कुराको विचार गर्नुपर्दछ। जसरी जीवहीन देह अपवित्र हुन्छ, त्यसै प्रकार पतिव्रताको धर्महीन नारीको शरीर पनि अपवित्र हुन्छ। पतिलाई भगवान मान्नुपर्छ। त्यस्ती आमालाई धन्यवाद छ, त्यस्ता पितालाई धन्यवाद छ जसले पतिव्रता छोरीलाई जन्म दिनुभएको छ। पतिव्रता नारीले पितृवंश, मातृवंश र पतिवंश यो तीनवटा वंशलाई पवित्र गराइदिन्छन्, तार दिन्छन्। पतिव्रता धर्मको पुण्यद्वारा सबैले सुख प्राप्त गर्नुहुन्छ। र जसको शील स्वभाव केही छैन, शील स्वभाव सबै। अब सासू ससुरालाई पनि बिहा गरेर आइसकेपछि तिम्रो आमालाई मैले स्याहार्नु पर्यो, तिम्रो बालाई मैले स्याहार्नु पर्यो, तिम्रो बा आमा हेर्न आएको हो म यहाँ भनेर यसरी वचन लगाउँछन्। हो सच्चिदा वृद्धाश्रम लगाएर छोडिदेऊ भनेर यस्तो कुरा गर्छन् भने त्यस्ती नारीले जीवनको अन्तिम समयमा ठुलो दुःख प्राप्त गर्नुपर्दछ।
वृद्धाश्रम लगेर छोडिदेऊ।
र त्यस्ती नारी कालसूत्र नाम गरेको नरकमा 1000 वर्षसम्म दुःख प्राप्त गरेर बसिरहन्छन्। तसर्थ विवाह गरेर आइसकेकी नारीले पतिको पितालाई, पतिको आमालाई आफ्नै माता र पिताको दृष्टिले सेवा गर्नुपर्दछ। यदि यसो भएन भने देवताहरू रुष्ट भएर त्यस्तो कुलमा दानवहरूको जन्म गराइदिन्छन् र दानवलाई जन्म दिन्छन्। सासू ससुरालाई हेला गर्ने बुहारीले असुरलाई जन्म दिया हुन्छन् सधैँ शिवपुराणमा भनाइअनुसार, र उनीहरूले समाज सबै बिगारिदिन्छन्। र भोलि त्यही बा आमालाई पनि त्यस्तै हो, वृद्धाश्रममा लाने, अझ मारिदिन्छन् नै भनेको छ। यहाँ धेरै कुराहरू सुनिन्छ नि, बुहारीले चाहिँ सासू ससुरालाई मारेको, अनि बुहारीको कुरामा आएर छोरोले बाबुआमालाई चाहिँ मारेको, त्यो यस्तो कुरा चाहिँ यस्तो कारणले हुने रहेछ। हेर्नु, त्यस्तो बुद्धि यो कर्म गरेको हुनाले हुने रहेछ। जहाँ बुहारीले सासू ससुरालाई मातापिताको दृष्टिले हेर्दिनन् त्यो कुलमा विघ्नहरू आइ नै रहन्छ, त्यहाँ कोही शान्त हुन सक्दैनन्। तसर्थ हे काली, यो कुरामा सधैँ विचार गर्नुहोला। अब कालीलाई यो कुरा भनेर त कामै छैन, न शिवको न माता हुनुहुन्छ न पिता हुनुहुन्छ, सासू ससुरा नै हुनुहुन्न।
सासु ससुरै छैन।
देव जन्मेपछि होइन
अब कालीलाई निमित्त गरेर हामीलाई भन्नुभयो यहाँ ब्राह्मणकी पत्नीहरूले, भार्या हे देवी, गृहस्थको मूल जरा भनेकै श्रीमती हो
लोकलाई।
लौकिक भनेको थियो नि त, विवाह नै लौकिक थियो।
र सुखको मूल भनेकै श्रीमती हो। त्यो श्रीमती भएपछि सुख प्राप्त हुन्छ, श्रीमती भएपछि गृहस्थ धर्म अगाडि बढ्छ, श्रीमती भइसकेपछि धर्मको फल बल्ल पाइन्छ, त्यहाँभन्दा अगाडि धर्मको फल कम पाइन्छ। भार्या धर्म फलावाप्त्यै, धर्मको फल पाउनु छ भने बिहा गर्नुपर्ने रहेछ। हेर्नुहोस्, त्यो भार्या सन्तान वृद्धि र सन्तान परम्परा वृद्धि गर्नको लागि पनि पत्नी नभइकन हुँदै हुँदैन। त्यो गृह गृहमा, घर घरमा देवताहरूको निवास।